कार्यक्रम खुसी बिद्यार्थी।
When I come, come, पानी पर्यो झमझम, प्लेट मेरो फिस्ल्यो, I learning थमको थम, झऱ्यो my bag, book भिज्यो कसम, त्यसैले today I will not come. When I come, come, पानी पर्यो झमझम।
वा, कति रमाइलो जोक्स भन्यो बरु अब अर्को पनि सुनाउ न।
जोक्स मात्र होइन, हामी धेरै कुरा हेर्न र सुन्न सक्छौँ।
तर कहाँ?
तिमी धैर्य त राख।
नमस्कार,
नमस्कार, बालबालिकाहरूको लागि बालबालिकाको सन्देश कार्यक्रम खुसी बिद्यार्थीमा यहाँलाई स्वागत गर्दछु। म 8 कक्षामा पढ्ने सिमरन दाहाल।
मेरो नाम भनेर हेल्प गर्छौ कि?
आफ्नो नाम आफैले भन्नु न।
ठिक छ, भनिहाल्छु नि। म कक्षा 9 पढ्ने योजना मल्ल। म साथी अर्को कुरा पनि भन्छु है।
एकछिन रुक न। हामी पद्मकन्या माध्यमिक बिद्यालय दिल्ली बजार काठमाडौँको विद्यार्थीहरूले बालबालिकाको लागि चाहिने सूचना, सन्देश, जानकारी सँगै विभिन्न रमाइला प्रतिभा लिएर आएका छौँ।
एउटा कुरा साथीहरू, यो सब नि ज्योति विकास बैङ्कको तर्फबाट हामीलाई खुसी बिद्यार्थी तालिम प्राप्त भएपछि मात्र यो कार्यक्रम बनाउन हामीहरू सफल भएका हौ। तिमीले त्यो महत्त्वपूर्ण कुरा भन्न छुटाएछौ नि।
ल, मैले छुट्याएको विषयमा भनिदिएकोमा तिमीलाई धन्यवाद भइगयो।
खुसी बिद्यार्थी कार्यक्रमको पहिलो स्तम्भ विद्यार्थी समाचार, यसलाई प्रस्तुत गरिदिन म
सुजता अधिकारीलाई अनुरोध गर्दछौँ।
विद्यार्थी समाचार।
नमस्कार, विद्यार्थी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुजता अधिकारी। आरम्भ गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। नयाँ शैक्षिक सत्रको लागि विशेष योजना बनाइँदै विभिन्न ठाउँमा अनिवार्य रूपमा स्थानीय पाठ्यक्रम लागू हुने र बालबालिकालाई अनावश्यक शारीरिक तथा मानसिक रूपमा सजाय दिँदा शिक्षक स्वयं कारबाहीमा पर्ने। अब विद्यार्थी समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाले आगामी शैक्षिक सत्रदेखि अनिवार्य रूपमा स्थानीय पाठ्यक्रम लागू गर्ने भएको छ। महानगरपालिकाका शिक्षा विभाग प्रमुख सीताराम कोइरालाका अनुसार महानगरभित्र रहेका सबै सार्वजनिक, सामुदायिक र संस्थागत विद्यालयमा स्थानीय पाठ्यक्रम लागू गर्न लागि जानकारी दिनुभयो। नेपाली भाषा, दिगो विकास, वातावरण शिक्षा, ट्राफिक व्यवस्थापन र काठमाडौँको पुरानो भाषा र संस्कृति सम्बन्धी विषय समावेश गरिने भएको हो। स्थानीय विषयवस्तु आवश्यकता र सामग्री उपयोग हुने गरी स्थानीय पाठ्यक्रम पढाउनु पर्ने भए पनि यसअघि विद्यालयले लागू नगरेकाले यस किसिमको व्यवस्था लागू गर्न लागेको कोइरालाले जानकारी दिनुभयो। विद्यालय व्यवस्थापनको जिम्मा स्थानीय तहले पाएसँगै कामापाले यस किसिमको व्यवस्था गर्न लागेको हो। स्थानीयवासीको सबै आवश्यकता केन्द्रीय पाठ्यक्रमले पूरा गर्न नसक्ने भए पनि स्थानीय पाठ्यक्रम आवश्यक रहेको प्रमुख कोइरालाले बताउनुहुन्छ। महानगरपालिकाको छनौट गरेको 5 विषयवस्तुमध्ये इच्छा अनुरूप विद्यालयले एक विषयवस्तु छनौट गर्न सक्नेछन्। एक विषयको पूर्णाङ्क 100 हुनेछ। हाल काठमाडौँ महानगरपालिका 51 सार्वजनिक र करिब 643 संस्थागत विद्यालय सञ्चालनमा रहेका छन्। ती विद्यालयमा 1,65,000 बालबालिकाले अध्ययन गर्दै आएका छन्। काठमाडौँसँगै देशको धेरै स्थानीय तहले स्थानीय पाठ्यक्रम सञ्चालनका लागि योजना बनाउँदै आएको छ। विद्यालय तथा उच्च माध्यमिक विद्यालयमा बालबालिकालाई विभिन्न खाले शारीरिक तथा मानसिक सजाय दिने गरेको पाइएको छ। साथीहरूसँग झगडा गरेको, गृह कार्य नगरेको, विद्यालय ढिलो आएको आदि घटनाको न्युमा विद्यालयमा प्रधानाध्यापकबाट शारीरिक तथा मानसिक सजाय दिने गरेको पाइएको छ। पछिल्लो पटक विभिन्न बहानामा विद्यार्थीबाट घटना समेत बाहिर आइरहेका छन्। बालबालिका सम्बन्धी ऐन 2075मा बालबालिकालाई कुटपिट गर्ने, तर्साउने भएको वातावरणमा राख्ने र बालबालिकाको विकासमा अवरोध पुर्याउनु हुँदैन भनिएको छ। बाल अधिकार समितिका संयोजक कृष्ण सुवेदीले बालबालिकालाई अनावश्यक कुटपिट गर्ने शिक्षकलाई कानुन अनुसार कारबाही गर्नुपर्ने माग गर्नुभयो। सुवेदीले बालबालिकालाई सहज रूपमा शिक्षा दिने उद्देश्यले माया मेरो अधिकार भन्ने अभियान समेत सञ्चालन गर्दै आउनुभएको छ। विद्यार्थी समाचार आजलाई यति नै। म सुजता अधिकारी सहित सम्पूर्ण समाचार युनिटलाई आज्ञा दिनुहोस्। हस्त नमस्कार।
सामान्य ज्ञान जानी राखौं।
यस स्तम्भको लागि म गायत्री मगरज्यूलाई एउटा नोट दिएर यसमा आउन अनुरोध गर्दछु। ल है, उनको स्मरण शक्ति कति रहेछ हामी अब हेरौँ है।
आमा मामा हिसाब किताब, आमा मामा हिसाब किताब, सहर सामान गिलास, पानी रानी कुकुर, बजार परेवा। के पढाएन।
उनले आमा मामा लगायत अरू कुनै शब्द भन्छेन। उनले है आमा मामा भन्छ्यो, तर हिमालको सट्टा हिसाब भन्छ्यो।
जानकारी।
म तिमीलाई एउटा प्रश्न सोध्छु है।
भइहाल्छ नि, तर एउटा मात्र है।
हुन्छ, बैंक भनेको के हो?
ब्याङ्क भनेको नि धेरै पैसा भएपछि नि गएर राख्ने ठाउँ।
के भनेको त्यो?
बालबालिकालाई ब्याङ्क सम्बन्धी जानकारी गराउनु आजको आवश्यकता हो। त्यसको प्रयोजनको लागि ज्योति विकास ब्याङ्कले बाल बचत खाता इन्ट्रोड्युस गरेको छ। त्यसमा नानीहरूलाई सानै उमेरदेखि बचत गर्ने बानी सिकाउनको लागि उनीहरूले जुन साना साना रकमहरू कलेक्सन गर्छन् त्यसलाई चाहिँ ब्याङ्कमा आउने र त्यसलाई जम्मा गर्ने बानी सिकायौँ भने पछिको लागि यसको महत्त्व के छ भनेर बुझाउने काम ब्याङ्कको पार्टबाट पनि हुन्छ र परिवारको सदस्यहरूले नै त्यही किसिमले अगाडि बढाउन जरुरी छ। खाता के को लागि भन्ने कुराहरू सिकाउनु पर्यो। खाता खोलिसकेपछि यसमा कारोबार कसरी गरिन्छ भन्ने कुराहरूको उनीहरूलाई जानकारी गराउनुपर्छ र अहिले पछिल्लो पिरियडमा आएर चाहिँ डिजिटल ब्याङ्किङको कन्सेप्ट आइसकेको छ र टेक्नोलोजी फ्रेन्डली बच्चाहरू चाहिँ त्यो किसिमको टेक्नोलोजी फ्रेन्डली भइसकेका हुँदाखेरि उनीहरूले चाहिँ आफूसँग भएको टेक्नोलोजीलाई युज गरेर ब्याङ्कलाई त्यससँग टाइअप गर्ने हिसाबले ब्याङ्कले पनि त्यो अवेर गराइरहेको छ र त्यही क्रममा बालबालिकालाई नै हामीले यो खाता यसरी खोलिन्छ, यो यसबाट जस्तै अहिले हामीले एटिएम सुविधाहरू दिइरहेका छौँ, एटिएमबाट यति यति पैसा निस्किन्छ, यति चार्ज लाग्छ, मोबाइल ब्याङ्किङ युज गऱ्यौँ भने यो किसिमले फन्डहरू ट्रान्सफर गर्न सकिन्छ, तपाईँहरूको बिलहरू स्कुलको कलेजको बिलहरू पेमेन्ट गर्न पर्यो भने ब्याङ्कबाट नै हामी यसरी ट्रान्सफर गर्न सक्ने अप्सन, घरमै बसेर ट्रान्सफर गर्न सक्ने अप्सन पनि हामी उपलब्ध गराउँछौँ। इन्टरनेटको माध्यमले अरू युटिलिटी बिलहरू पनि यो किसिमले पेमेन्टहरू गर्न सक्नुहुन्छ। फरेन ट्रान्सफर गर्ने केसहरूमा नि अथवा विदेशबाट रेमिटेन्स यहाँ भित्राउने तपाईँहरूको रिलेटिभ्सहरू पनि बाहिर हुनुहुन्छ भने यो किसिमले बाहिरबाट पैसा पठाउँदाखेरि तपाईँको खातामा इजिली आउँछ र आफ्नो जुन युज गर्न पर्ने पैसाहरू इजिली तपाईँले टेक्नोलोजीको साथ लिएर त्यो किसिमले फन्ड ट्रान्सफर पनि गर्न सक्नुहुन्छ अथवा चेकहरू काटेर अरूलाई भुक्तानी गर्न सक्नुहुन्छ, आफ्नो युटिलाइज त्यो किसिमले सदुपयोग गर्न सक्नुहुन्छ भन्ने हुन सक्छ। ज्योति विकास ब्याङ्क आजको डेटमा हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको, नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्कको हिसाबले लार्ज ब्रान्च नेटवर्क भएको ब्याङ्क हो। अहिले रिसेन्टली हामीले दुई तिनवटा ब्याङ्कहरूलाई चाहिँ अक्वायर गरेर हाम्रो पुँजीको हिसाबले हामी नेसनल लेभलको ब्याङ्कमा सबभन्दा ठुलो ब्याङ्क रहेका छौँ र स्टाफको हिसाबमा हेर्ने हो भने हामी कम्पिटेन्ट, मार्केटमा हेर्ने हो भने कम्पिटेन्ट म्यान पावर हामीसँग छ। क्वालिटीको सर्भिसको कुरामा पब्लिकले जुन किसिमले बालबच्चाले जुन हामी कहाँ आएर के एक्सपेक्ट गर्छन् भने हामी कहाँ आउँदाखेरि इजिली र कम्फर्टेबल रूपमा उनीहरूले सर्भिस पाउनु पर्यो। हामी त्यो कुरालाई एउटा भित्रैदेखि आत्मसात गरेर त्यो सर्भिस क्वालिटी कसरी बेटर दिन सक्छौँ भन्ने पार्टमा ब्याङ्क लागिरहेको छ। अर्को कुरो, डिपोजिटरले लोन खाने मान्छेले के गर्छन् भने कस्ट बेनिफिट एनालाइसिस गर्छन्। हामीले डिपोजिटरलाई नि अहिले मार्केटको कम्पिटेटिभ रेटमा सबभन्दा बेटर रेटै दिइरहेका छौँ। बचतकै क्रममा हेर्ने हो भने हामी अहिलेको स्थितिमा 7% सम्म ब्याज दिइरहेका छौँ र लेन्डिङको रूपमा हेर्ने हो भने अहिले मार्केटमा चलिरहेको जुन बजार दर छ त्यसमा हामी 12-13% सम्मको रेन्जमा रहेर लगानी गरिरहेका छौँ। त्यसले गर्दाखेरि मार्केटसँग कम्पिट गर्न सक्ने स्थितिमा ज्योति विकास ब्याङ्क छ, त्यही किसिमको सेवा सुविधाहरू दिन सक्ने स्थितिमा ज्योति विकास ब्याङ्क छ। र अहिले पछिल्लो पिरियडमा टेक्नोलोजीलाई आत्मसात गर्ने हो भने हामीसँग मोबाइल ब्याङ्किङ छ, इन्टरनेट ब्याङ्किङ छ, एटिएमको सुविधाहरू छ र एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा फन्ड ट्रान्सफर गर्नको लागि आइपिएसको यो जुन एनसिएचएलले आइपिएस जुन राष्ट्र ब्याङ्क अन्तर्गत रहेर काम गरिरहेको छ, त्यसबाट एक ब्याङ्कबाट अर्को ब्याङ्कमा फन्ड ट्रान्सफर पनि इजिली गर्न सक्ने, अर्को ब्याङ्कमा धाइरहन नपर्ने स्थितिमा नि सेवा प्रदान गरिराखेका हुँदाखेरि ज्योति ब्याङ्कलाई छान्न र उपयुक्त ठान्दछु।
प्रतिभा,
आज त हामीले जोक्सहरू धेरै सुन्न र हेर्न पाइन्छ भनेको होइन, अलिकति धेरै जोक्सहरू अनि रमाइलो भए पो त मजा।
ओके, भइहाल्छ नि। अर्को स्तम्भको लागि म कविता र गीत प्रस्तुत गर्नको लागि मुना सोरेन र गिरिश बुढालाई अनुरोध गर्दछु।
बोक्छु बोक्छु म कलम, काँधमा झोला बोकी पढ्न जान्छु म। विद्यालय गई पढ्छु म खुसी विद्यार्थी। विद्यालयमा मेरा छन् धेरै साथी, साथीहरूसँग खान्छु म मिठो खाजा। विद्यालय गई पढ्न आउँछ धेरै मजा। खुसी विद्यार्थी हुँ म, स्कुल गई पढ्छु, पढी लेखी म अघि अघि बढ्छु।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। कहिले भेट होला हे राजै यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। झरेको पछि झुल्केको घाम निर्जार पहाडको, झरेको पछि झुल्केको घाम निर्जार पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। धन्यवाद। कपारी हुने बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नहु पछि सल्लाहको, मुटु कहाँ बैना मार्यो बैसा जलै जाला, हे मुटु कहाँ बैना मार्यो बैसा जलै जाला, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाह।
अनुभव।
नमस्ते, मेरो नाम रिता कुमारी ठाकुर हो। म कक्षा 6 पढ्छु। खुसी विद्यार्थीबाट म चित्रकलामा भाग लिएको थिएँ र मैले चित्रकला बनाउँदाखेरि धेरै कुरा अनुभव गरेँ। चित्रकला बनाउँदाखेरि म समाचार लेख्दाखेरि हामीलाई कस्तो फर्मेट चाहिन्छ भन्ने कुरा पनि हामीले थाहा पायो। हामीलाई कहिले पनि बिर्सिनु हुँदैन।
नमस्ते, मेरो नाम सुनिता दाहाल हो। म कक्षा 6बाट आएँ। म खुसी विद्यार्थीमा चित्रकलामा भाग लिएको थिएँ। चित्रकलामा मैले धेरै कुरा अनुभव पनि गरेँ। मलाई चित्रकला सानैदेखि मनपर्ने, किनभने मलाई जुन कुरा पनि हेर्ने बित्तिकै बनाउँ बनाउँ लाग्नाले मैले चित्रकलाको आरम्भ गरेको हो।
हेरेर साथ दिनुभएको शिक्षक, विद्यार्थी, अभिभावक लगायत तपाईँहरू सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उपलब्ध गराइदिएकोमा ज्योति विकास ब्याङ्क प्रति हामी विशेष आभार प्रकट गर्दछौँ।
आगामी दिनहरूमा पनि यस्तै अन्य रमाइला कार्यक्रमहरू लिएर आउने नै छौँ। अहिले चाहिँ बाई।
बाई।
विद्यालयमा गएर, शैक्षिक वातावरणमा गएर ब्याङ्कले चाहिँ यस्तो किन कार्यक्रम लिएर आएछ त भन्ने सुन्दा झट्ट लाग्छ। अलिक के लाएर जाँदाखेरि भविष्यमा अति आधारभूत आवश्यकता छ ब्याङ्क एकाउन्ट सम्बन्धी विद्यार्थीहरूलाई जानकारी हुन जरुरी छ भन्ने कुरा लगाएर खुसी लाग्छ।
मेरो साथीहरू चाहिँ अगाडि आएर बोल्दाखेरि मलाई चाहिँ यस्तो राम्रो फिल भयो भनौँ न।
वास्तवमा मलाई सुरुमा त्यति राम्रो थाहा थिएन होइन, किनभने अब कार्यक्रमहरू थुप्रै प्रमुखमा आउँछन् र यति लाभदायक विद्यार्थीहरूको लागि नै भनेर र विद्यार्थीहरूले आफैले सञ्चालन गरेको कार्यक्रम भएको हुनाले यो पक्कै पनि धेरै प्रभावकारी र महत्त्वपूर्ण कार्यक्रम रह्यो। त्यसैले ज्योति विकास ब्याङ्कलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।